जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा दशैं तिहार र छठ पर्वको अवसरमा बजारमा अनुगमन भइरहेछ। आजको कार्यक्रममा हामी आपूर्ति व्यवस्थामा सरकारको तीव्रता, सक्रियता कतिको छ र नेपाली जनताले दशैं तिहारमा महँगीको मार खेप्नु पर्छ कि पर्दैन भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनजी र उपभोक्ता अधिकारवादी विष्णु तिमिल्सिनाजी। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
साँच्चीकै देशमा अनुगमन गर्नुभएको छ?
एकदमै भइराखेको छ।
धेरै ठाउँमा पुग्नु भएको छ तपाईँहरू?
धेरै ठाउँमा नपुगे पनि साङ्केतिक रूपमा तहल्का मचाएको छ।
कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म? कति ठाउँमा अनुगमन गर्नुभयो उपत्यकामा?
उपत्यकाभित्र धेरै वरिपरि जताततै मेन मेन ठाउँहरूमा गरिएको छ, मेन मेन ठाउँमा गरिएको छ।
जताततै मेन मेन ठाउँमा गर्नुभयो? कालोबजारीहरूलाई कहाँ कहाँ समात्नुभयो
होइन, कालो बजारलाई चाहिँ धेरै ठाउँमा तपाईँले सुन्नु भएको छ।
बताउनुहोस् न, अहिलेसम्म कतिजना समात्नुभयो तपाईँहरूले?
अब पोहोर साल हामी जेठमा, होइन म भन्दैछु, जेठमा चाहिँ 9-10 जना व्यापारीहरू, थोक विक्रेताहरू, पैथारीकर्ता समातिए।
1 2 3। योगेन्द्रजी, होइन आजको कुरा गरेको मैले,
अनि त्यसपछि लगत्तै चाहिँ हामीले चाहिँ अब कालीमाटी तरकारी बजारमा तपाईँले देख्नुभयो, हाम्रो कर्मचारीले थुने केही 3-4 घन्टा, त्यहाँ चाहिँ प्रहरीको एक्सन लिनु पर्यो र हाम्रो कर्मचारीलाई छुटाउनु पर्यो। त्यो बेलामा एउटा व्यापारी नै समातिए।
तर नेपाली जनतालाई शास्ति छ जताततै, महँगीको मारमा छ, तपाईँले केही गर्न सक्नु भएन।
शास्ति यस्तो म भन्छु, होइन, महँगी चाहिँ के छ भने एउटा चाहिँ अनुगमनको कारणले मात्रै होइन, अरू कारणले पनि हुन्छ महँगी। जस्तो एकछिनको उदाहरणको लागि लिनुहोस्, अहिले चाहिँ नेपाल सरकारले बजेट भाषणबाट केही पैथारीका निकासीका वस्तुहरूमा कर वृद्धि गरेको छ, किनभने राज्यलाई पैसा चाहिएको छ, त्यसले अलिअलि स्वाभाविक रूपमा मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा होइन, म भन्दैछु, अन्तर्राष्ट्रिय स्तरमा डलरको भाउ बढेको छ अनि तेलको भाउ बढेको छ।
तरकारीको मूल्य कति छ तपाईँलाई थाहा छ? कति प्रतिशत बढ्यो भन्नुहोस् न, आज जनता जान्न चाहन्छन्।
अब यी सबै कारणले देशलाई असर पार्छ। अनि अर्को कुरा तरकारीको कुरा गर्नुभयो, विषादी परीक्षणको नीति सरकारले ल्यायो, त्यसले गर्दा अलिकति निरुत्साहित भए पैथारीकर्ता, त्यसले गर्दा अलिकति अभाव सिर्जना भयो र त्यसले अलिअलि बढाउनमा मद्दत गर्यो। अनि त्यसै गरी क्वारेन्टाइन परीक्षणको खसी बोका र जिउँदो राँगा भैँसीमा क्वारेन्टाइनको के अरे नीति ल्यायो सरकारले, त्यसलाई अलिक कडाइ गर्यो, त्यसले गर्दाखेरि पनि खसी बोकाको अलिक अभाव भयो, त्यसले गर्दा अलिक मूल्यमा चाप पर्यो। यी सबै फ्याक्टरले गर्दाखेरि मूल्य वृद्धि हुन्छ।
होइन, बजारमा आज तपाईँले अनुगमन गर्दाखेरि कति प्रतिशत मूल्य वृद्धि भएको रहेछ?
मूल्य वृद्धिमा यस्तो
ठ्याक्कै भन्नुहोस् न, 1 2 3। तरकारीमा, फलफुलमा, मासुमा, खसी बोकामा,
सबभन्दा बढी म भन्दैछु, यो गएको श्रावण महिनामा तरकारीको भाउ 100% जति वृद्धि भयो तरकारीमा, तर घट्दो ट्रेन्डमा छ। तर हिजो अस्तिको 3-4 दिनको चाहिँ पानीको झरीको कारणले गर्दा अलिकति बढेको थियो, अब फेरि घट्दो ट्रेन्डमा छ। अनि खसी बोकाको चाहिँ क्वारेन्टाइन परीक्षणको सिस्टम नहुँदासम्म फागुनसम्ममा चाहिँ
त्यसमा दसैँमा खसी बोकाको अभाव हुने भयो यसपटक, जनताले खाना नपाउनु भयो मासु, होइन योगेन्द्रजी?
होइन भए पनि व्यवस्थापन होइन त्यस्तो होइन। अब त्यो व्यवस्थापन हामीले चाहिँ लगभग चाहिँ पुर्याउने स्थितिमा छ। जस्तो उदाहरणको लागि पशु सेवा विभाग र हाम्रो चाहिँ र कृषि मन्त्रालय, पशुपन्छी मन्त्रालय र हाम्रो मन्त्रालय निरन्तर सम्पर्कमा छ। हामी कोअर्डिनेसन गरेका छौँ र यो अभावलाई कसरी आपूर्ति गर्ने र व्यवसायहरूलाई पनि बोलाएर हामी छलफल गरेका छौँ।
विष्णुजी, तपाईँहरू पनि जनताको बिचमा जानुहुन्छ,
जान्छौँ, किन नजानु?
अनुगमन गर्दाखेरि उहाँहरूले सही गर्नुभएको छ गलत गर्नुभएको छ?
होइन, उहाँले अब यो अब उहाँहरूको समस्या के हो भनेपछि उहाँहरू
ठ्याक्कै भन्नुहोस् है, योगेन्द्रजीको काममा तपाईँको सन्तुष्टि छ? उपभोक्तावादी नेताको रूपमा तपाईँ बताउनु जनतालाई।
अब एउटा विडम्बनाको कुरा के छ भने उहाँहरू अनुगमन जानुहुन्छ, व्यापारीहरूले उहाँहरूलाई चाहिँ बोरामा हालेर हामी फालिदिन्छौँ भनेर चाहिँ उद्घोष गर्छन्।
बोरामा हालेर उहाँहरूलाई फालिदिने, योगेन्द्रजीहरूलाई फालिदिने, उद्योगपति व्यापारीहरूले
उहाँहरू हालेर फालिदिने भनेपछि उहाँहरू फेरि एक्लै एक्लै जानुहुन्छ, फेरि अब त्यो अब कसरी जानुहुन्छ र उहाँहरू त्यस्तो धम्की दिन्छन्।
लुकेर जानुहुन्छ उहाँहरू,
र त्यस्तो भएको हुनाले अब व्यापारीहरूको त अवस्था हेर्दाखेरि उहाँहरूले अहिलेसम्म के अवस्थामा पुर्याउनु भयो
ठुल्ठुला व्यापारीहरूलाई उहाँहरूले छुन पनि सक्नुहुन्न।
होइन, छोएको त देखिएको अवस्था देखिँदैन। तर कुरा के भने उहाँहरू त्यहाँ जाँदाखेरि त उहाँहरू यति डराउनु पर्ने अवस्था सिर्जना छ कि त्यो सिर्जना कसरी गर्यो भने उहाँहरूकै कारणले गर्दा आज त्यो सिर्जना भयो। किनभने बजार चाहिँ अराजकताको अवस्थामा आयो। किनभनेपछि अनुगमन जान्ने निकायलाई जसले म अनुगमन गर्छु भन्छ त्यसलाई चाहिँ जसले अनुगमन गर्न दिँदैन त्यो निकायले अनुगमन गर्न जाँदाखेरि उनीहरूलाई नै चाहिँ बोरामा हालेर फालिदिन्छु भन्दैछ अवस्था रह्यो।
होइन, योगेन्द्रजीले अनुगमन गर्न नसक्नु भनेको त निकम्मापन हो नि।
होइन, निकै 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 कमजोर अवस्था हो, निकममा चाहिँ नभनिहालौँ। तर कुरा के हो भने त उहाँहरू एकदम कमजोर हुनुहुन्छ।
ठ्याक्कै भन्नुहोस् है तपाईँ।
उहाँहरूलाई मैले एउटा कुरा के भन्नु, अहिले उहाँहरूको जनशक्ति हेर्दाखेरि के भने हेर्नुहोस्, 5-7 जना तपाईँको निरीक्षण अधिकृतले देशभरि धान्छु भनेर उहाँले चाहिँ तपाईँको त्यो हुटिटाउले तपाईँको यो आकाश ठाए जस्तै म चाहिँ देशभरिको चाहिँ बजारलाई चाहिँ अनुगमन गर्छु भनेर लागिराख्नु भएको छ। उहाँहरू सरकारलाई भन्नुहुन्न, सरकारकै मान्छे हो, मलाई यो मेरो असक्षमता के कारणले भयो भन्नुहुन्न। र उहाँ अब महानिर्देशक हुनुहुन्छ, उहाँ कहाँ उजुर गरेर अब अहिले त अधिकार कसले दिएको छ भने यो उपभोक्ता संरक्षण ऐनले अब धेरै अधिकार निरीक्षण अधिकृत र तपाईँको महानिर्देशकलाई चाहिँ यति ठुलो अधिकार दिएको छ। त्यो उहाँ यो काठमाडौँमा बस्नुहुन्छ तर डोल्पामा कसैलाई मर्का पऱ्यो भनेदेखि काठमाडौँ आउन सक्ने अवस्था छैन। उहाँ पीडा बुझ्दैन, बुझ्न सक्ने त्यो मेकानिजमै छैन, निकाल्नै छैन।
डोल्पाको जनताको पिर मर्का सरकारले बुझ्दैन, योगेन्द्रजीले बुझ्न पाउनुहुन्न,
र उहाँहरूको निरीक्षकहरू चाहिँ अब पहिला 7 जना थियो, अहिले थप गरेर पालिका 5 जना थियो, अहिले 7 जना हुनुहुन्छ, 7 5 12 जना, एकजना त अझै आउनु भएको छैन, अब अफिसमा हाजिरै हुनु भएको छैन।
पहिला 5 जना थियो।
11 जनाले यो 76वटा जिल्लामा अब 76वटा जिल्लाको तपाईँको 77वटा जिल्ला, 77 जिल्ला, यो काठमाडौँ त काठमाडौँ भयो भनौँ न, उहाँहरू यहीँ हुनुहुन्छ मैले त्यसरी भनेको।
77 जिल्ला अहिले त।
अब हेर्नुहोस् यो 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 गाउँपालिका नगरपालिका सारामा म गर्न सक्छु भनेर उहाँहरू लागिराख्नु भएको छ। र उहाँहरू के गर्नुहुन्छ भने उहाँहरूलाई एउटा अहिलेसम्म तपाईँको उपभोक्ता संरक्षण ऐन बनेको छ, यो 75 साल यसै अब हेर्नुहोस् होइन अब
यो ऐनले कस्तो किसिमको दण्डको व्यवस्था गरेको छ, जरिमानाको व्यवस्था गरेको छ, जनतालाई बताउनु पर्छ। योगेन्द्रजी भन्नुहोस्,
यो ऐन छ, यो ऐन छ, तर यो ऐन बमोजिम अहिलेसम्म नियमावली बनाएको छैन।
यो ऐन कार्यान्वयन भएको छ?
एक वर्ष लगभग एक वर्ष क्रस गरिसक्यो नियमावली झन् यसमा सबै तोकिए बमोजिम भनेको छ। तोकिए बमोजिम भनेपछि यसको त यो खेलको नियम त बनाउनु पऱ्यो नि त।
ल ठिकै छ।
त्यो औजार उहाँ औजार लिनुहुन्छ, औजार किन ल्याउनु हुँदैन भनेपछि तपाईँको व्यापारीहरूको प्रभावमा परेर। त्यस कारण हामी त त्यही भन्छौँ, किन ल्याउनु हुन्न, अनि के कारणले ल्याउनु भएन
तपाईँ जस्तो मान्छे पनि व्यापारीको प्रभावमा पर्नु हो योगेन्द्रजी?
अब उहाँले भन्ने कुरा त ढिला भएपछि भन्ने कुरा हो होइन।
भन्नुहोस् न।
म भन्छु यसमा अब सबभन्दा मुख्य कुरा चाहिँ हामी चाहिँ 5 जना जम्मा निरीक्षण अधिकृत छन् विभागमा। अनि त्यसमा चाहिँ अहिले चाहिँ दसैँ तिहार र चाडपर्व लक्षित भनेर चाहिँ 7वटा अधिकृत थपिए र अरू सहायक कर्मचारीहरू केही थपिए। अब यसको मतलब चाहिँ हामीले चाहिँ यो विभागलाई ठुलो राज्य नै त्यही हुती त्याउले आकाश धानेको जस्तो गरेर हामीले धान्न खोजेको भनेको होइन। म भन्दैछु यसमा चाहिँ के हो भने प्रदेश सरकार र स्थानीय तहले र सङ्घीय सरकारले सबैमा चाहिँ के भने केन्द्रीय बजार अनुगमन समिति छ, प्रदेश बजार अनुगमन समिति छ र स्थानीय तह बजार अनुगमन समिति छ। यो उपभोक्ता संरक्षण ऐनमा
होइन, तपाईँले अनुगमन गर्नुपर्छ नि त, त्यो दायित्व त तपाईँको हो नि, केन्द्रको हो नि।
होइन म भन्दैछु यसमा चाहिँ त्यो व्यवस्था छ, यो सबैले मान्नुपर्छ, सबै सरकार।
आज योगेन्द्र मानजी,
अब त्यो पाइपलाइनमा छ, सबै मन्त्रालयबाट यस्ता ऐन कानुनहरू नियमावली चाहिँ थुप्रेर बसेको छ। हाम्रो पालो आउँदैछ, हामीले बनाएर सबै छलफल गरेर अन्तिम अवस्थामा पुर्याइसकेको, त्यो आउन मात्रै क्याबिनेटबाट स्वीकृत भएर आउन मात्रै बाँकी छ। अब त्यो आउँदा साथ हामीले 7वटा प्रदेशमा खताउने भनेको छ होइन।
त्यो त दसैँ तिहार सिद्धिएर छठ सिद्धिसकेपछि उहाँले नियमावली ल्याउनुहुन्छ। त्यसै सबै तपाईँको उपभोक्ताहरूले चाहिँ दसैँ तिहार खुसी खुसी साथ मनाउनु पर्ने अवस्थामा अब त्यो अवस्था छ।
होइन पाउनुहोस् न, मैले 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 भन्दैछु
कहिले दसैँ अगाडि ल्याउनु पर्यो नि त, नियमावली सरकारसँग भन्नु पर्यो।
त्यो नियमावली तपाईँ ल्याउन सक्नुहुन्छ योगेन्द्रजी?
होइन, दसैँ अगाडि आउन पनि सक्छ, किनभने त्यो
त्यो अब
खोइ त गृह कार्य गरेको,
प्रधानमन्त्री कार्यालय होइन, गृह कार्य सिद्धिसकेको छ। प्रधानमन्त्री होइन सबै मन्त्रालयमा नियम कानुन सबै त्यहाँ लाइनमा छ नि, चाङमा लाइनमा छ, क्युमा छ, एकदम आवश्यकता हो।
अनि कसले रोक्यो त त्यो ऐन नियमावली? होइन, आज जनताको आवश्यकता हो नि त,
अनि त्यसो भएको हुनाले चाहियो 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 अनि कारवाही गर्नको लागि त ऐन पनि छ, नियमावली आयो भने अझ सहज हुन्छ।
नियमावली त चाहियो नि त कारवाही गर्नको लागि।
अनि अर्को कुरा अनुगमन किन प्रभावकारी भएन भन्दाखेरि चाहिँ हामी 5-7 जना 8-10 जना अधिकृतले मात्रै होइन, हामीले त दिनका दिन भनेका छौँ, मन्त्रीज्यूले सचिवज्यूले पनि भनिराख्नु भएको छ होइन, त्यही भनेर अलिकति आएका छन्।
होइन, तपाईँले भन्न सक्नुहुन्न मन्त्रीलाई, सचिवलाई भन्न सक्नुहुन्न मन्त्रालयमा गएर मलाई 100 जना मान्छे चाहियो, साधन स्रोत चाहियो भने तपाईँ भन्न सक्नुहुन्न?
मैले अघि नै भनिसकेँ कि हाम्रो यो चाहिँ दसैँ तिहार चाडपर्वमा अझ बढी चाहिँ हामीले निरन्तर अनुगमनलाई अझ थप प्रभावकारी बनाउनुपर्छ भनेर चाहिँ सातवटै प्रदेशको सम्बन्धित मन्त्रीज्यूहरूलाई बोलायौँ नि हामीले।
होइन, कालोबजारीहरूले त देशमा यति चुसेका छन्, यति लुटेका छन्, तपाईँहरू केही पनि गर्न सक्नुहुन्न, मुख दर्शक भएर बस्नुहुन्छ क्या, बेखबर सरकार।
होइन, हामीले केही नगरेको भए होइन होइन होइन, यस्तो केही नगरेको भए हरेक दिन चाहिँ व्यापारीहरू आएर टेबल थताउन्थे हामीसँग, हरेक दिन आएर चाहिँ हामीलाई चाहिँ होइन होइन, त्यसो गरेको त झगडा किन हुन्थ्यो र?
योगेन्द्रजी, होइन, तपाईँहरूलाई पनि किनमेल गर्नको लागि पैसा दिन सक्छन् उनीहरूले।
हामी त आज पनि गएका छौँ।
दसैँमा सबैलाई किनमेल गर्नु परेको छ, तपाईँहरूलाई पनि केही साधनहरू होइन पैसाहरू दिँदैन।
होइन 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 होइन, त्यो त तपाईँहरूले आक्षेप लाउने कुरा मात्रै हो, त्यो तपाईँले चाहिँ सबै कुरा बुझ्दा हुन्छ। हामीसँग यति रिसाएका छन् कि ती व्यापारीहरू चाहिँ यो हाम्रो चाहिँ ऋण लिएर व्यापार गरेको व्यवसाय गरेको चौपट पारे यो वाणिज्य विभागले, हामीलाई त उठी बस्ला अब व्यापारै नगरे हुन्छ भनेर भनेका छन् हामीले।
विष्णुजी, उहाँहरूले साँच्चीकै राम्रोसँग तटस्थ काम गर्नु भएको छ, जनताको मन जित्न सक्नु भएको छ, उपभोक्ताहरूलाई उहाँहरूले संरक्षण गर्नु भएको छ, न्याय दिनु भएको छ।
होइन, यस्तो कुरा उहाँहरूले यो
तपाईँ भन्नुहोस् आज अधिकारवादी नेताको नाताले।
अहिले बजारमा गयो, एउटा बजारमा जाँदाखेरि हामी सानो बच्चामा हुँदाखेरि हामी के देखाउँछौँ भनेपछि बजारमा जाँदाखेरि मान्छे खुसी भएर हाँसी भएर आउँथ्यो कि बजार जाने भने। अहिले बजारबाट फर्केपछि मान्छे ठगिएको, हेपिएको, त्यो निराश भएर म भएर फर्किनु पर्ने अवस्था छ।
होइन, मान्छे त निराश भएर
भनेपछि बजार बजार जस्तो छैन। बजारको जिम्मेवारी त राज्यले लिनु पर्यो नि त। उपभोक्ता भनेको त उपभोक्ता हेर्नुहोस्, बजारको त प्रदायकहरू हेर्नु, यातायात व्यवसायहरू सङ्गठित छन् हेर्नुहोस्।
तर तपाईँहरू पनि चुप लाएर बस्नु भएन नि त, तपाईँहरूको पनि दायित्व हो नि त। आज नागरिकको दायित्व होइन, कसले कहाँ कति सामान बेचिरहेछ, कति मूल्य बेचिरहेछ, कहाँ महँगी परिरहेछ भनेर तपाईँहरू सडकमा जान सक्नु भएको छ?
अब चिनी व्यापारी त्यही हामी भन्दैछौँ, त्यो निरन्तर रूपमा हामी भनिरहेका छौँ।
आज
अब एकदम हामी अब सडकमा हेर्नु एउटा स्थिति यस्तो आउँछ, यस्तो अवस्था आउँछ।
अधिकारवादीहरू सडकमा गएका छन्, तपाईँले जुलुस निकाल्नु भएको छ, कालोबजारीहरूको विपक्षमा तपाईँहरू आउनु भएको छ सडकमा।
अहिले त हामी त सचेतनाका कुरा गरिरहेको छौँ, जिम्मेवार हेर्नु त्यो खेलको कम्तीमा खेलको
तपाईँहरू पनि भाषण मात्रै गर्नुहुन्छ नि विष्णुजी, काम गर्नु पर्यो, सरकारलाई सहयोग गर्नु पर्यो योगेन्द्रजीलाई।
होइन, हामीले त खेलको नियम बनाइदिउँ भन्छौँ। उहाँले के गर्नुहुन्छ भने तपाईँको यो उहाँ विभागको उहाँ डिसी साहब हुनुहुन्छ, महानिर्देशकलाई यहाँ के अधिकार दिएको छ भनेपछि तपाईँको निर्देशन अधिकृतहरूको नियुक्ति गर्ने उहाँलाई अधिकार दिएको छ।
तर नियमावली नै
अनि नियमावली आएको छैन भन्नुहुन्छ। निरीक्षक तपाईँको 5 जना निरीक्षकले तपाईँको विभाग चलाइराख्नु भएको छ भनेपछि अधिकार जति आफ्नो हातमा लिने, त्यसरी नलेख्ने हुन्छ नि। निरीक्षण अधिकृतहरू सम्बन्धित गाउँपालिका नगरपालिकाले आफैले
अब तपाईँले हेर्नु भएको छ देशभरिको तथ्याङ्क तपाईँसँग छ, अभाव छ कि छैन?
अभाव छ नि, अभावै अभाव छ होइन।
के के अभाव छ बजारमा भन्नुहोस् ठ्याक्कै।
बजारमा त हेर्नुहोस् अहिले त अब अभाव त अहिले हेर्नुहुन्छ तपाईँको खसी हेर्नुहोस्, खसीको मासु तपाईँको हेर्नुहोस् अहिले यो 2-4 महिना अगाडि तपाईँको 1300-1400 रुपियाँ पुगेको थियो।
दसैँ तिहार सुरु हुन लाग्यो अब चाडबाड,
हामीले यसरी एकदमै तपाईँको यसमा करायौँ र तपाईँले मूल्य नियन्त्रण गर्नुपर्छ भन्यो, 1100सम्म घट्यो, झार्यो।
हामीले झारेका थियौँ, झारेको थियौँ।
अहिले फेरि तपाईँको हिजोदेखि तपाईँको बजारमा हेर्दाखेरि तपाईँको 1300-1400 पुगिसक्यो।
यस्तो छ।
भने उहाँहरूलाई यसो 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 पछाडि कारण के छ भने तपाईँको मूल्य सम्बन्धी उहाँहरूसँग नीति नै छैन, मूल्य सम्बन्धी कानुनै छैन।
होइन तपाईँले किन रोक्न सक्नु भएन महँगीलाई, किन नियन्त्रण गर्न सक्नु भएन?
खेलको नियम बनाउनुतिर उहाँ जाँदै जानुहुन्न। उहाँ त के भनेदेखि तपाईँको नेतृत्व
नीति बिनाको नेतृत्वले के काम गर्न सक्छ आज
होइन होइन
उहाँ त्यो कुरा
योगेन्द्रजी?
होइन होइन,
भन्न पनि सक्नुहुन्न।
जनता जान्न चाहन्छन्।
यता हेर्नुहोस् न, अब देशमा चाहिँ खुला अर्थव्यवस्था हो यो, तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? हाम्रो देश 2047देखि खुला अर्थतन्त्रमा आधारित मुलुक हो। यसमा चाहिँ माग र आपूर्तिले मूल्य निर्धारण गर्छ। यसमा चाहिँ अनि
होइन, खुला अर्थतन्त्रमा गयो भन्दैमा जे पनि गर्न पाइन्छ, खुला अर्थतन्त्रको उपलब्धि त्यही हो।
होइन, जे पनि गर्न पाइँदैन, म भन्दैछु जे पनि गर्न पाइन्न। जब आपूर्ति कम हुन्छ भने त स्वाभाविक रूपमा अलिअलि मूल्य वृद्धि त हुन्छ नि त, आपूर्ति कम भयो भने त।
त्यसो भन्दैन। यो यसले त के
तर आपूर्ति व्यवस्थापन यहाँले भने जस्तो सरकारले गर्ने हो, मिलाउने हो, त्यही हामीले गरिरहेका छौँ। जस्तै खसी बोका दैनिक यहाँ 1000-1200वटा खपत हुन्छ, तर आपूर्ति 500-600वटा थियो। हामी निरन्तर एक महिनादेखि प्रयासमा पशु सेवा विभाग र हामी र हाम्रो मन्त्रालयले यति प्रयास गरेका छौँ, तपाईँले सोध्नुभयो भने छक्कै पर्नुहुन्छ, हामी रात दिन नसुतेर प्रयास गरेका छौँ।
होइन, त्यो त
र यसले
विष्णुजी,
उहाँले आज
गर्दाखेरि चाहिँ
योगेन्द्रजीले काम गर्नुभएको छ रात दिन जनताको चाहना अनुसार।
यसो यसो राज्य यसो यसो एकैचोटि यस्तो यस्तो के अब दसैँ तिहार जस्तो चाडपर्वको बेलामा अथवा हामीले कराएको आधारमा यो एक प्रकारको मौसमी रूपमा चाहिँ तपाईँको उपभोक्ता अधिकार कर्मीहरूले मिडियाले तपाईँको
आज तपाईँले आश्वस्त पार्नुहोस् है,
होइन होइन
कराएपछि जाने खालको यो त सिस्टम बनाउनु पऱ्यो भने मैले भनेको तपाईँको यो मूल्य सम्बन्धी यसले के गरेको छ भने हामीले धेरै मेहनत एकछिन है, यसले के भनेको छ भने तपाईँको मूल्य सम्बन्धी मूल्य निर्धारण गर्न सक्ने व्यवस्था गरेको छ, मापदण्ड निर्धारण गर्न भनेको छ।
होइन होइन होइन, त्यो होइन, म भन्दैछु मापदण्ड निर्माण
हेर्नुहोस् त्यसको के छ, आयात मूल्य कति, भन्सार मूल्य कति छ, फ्याक्ट्री गेट मूल्य कति छ, ढुवानी कति छ, सबै कुरा उहाँले मूल्य विश्लेषण गर्ने। मूल्य विश्लेषण एकाइ छ तपाईँको गर्नु भएको छ, कुन वस्तुको कति मूल्य छ भन्ने कुरा तपाईँले राखिदिनु भएको छ, निकाल्यो हो।
छ छ छ छ हामीले मूल्य हामीले निकालिरहेको छ नि।
त्यसो हो भने खुला अर्थव्यवस्था भनेर किन त गर्नुहुन्छ?
होइन होइन,
त्यसले गर्दा तपाईँले के भन्नुपर्छ, यसको मूल्य यति हो।
अहिले बजारमा सबैभन्दा बढी महँगो चिज के छ ठ्याक्कै भन्नुहोस् विष्णुजी, तपाईँले पाएको तथ्याङ्क।
यसमा म
अहिले त हेर्नुहोस्, अहिले भर्खर मैले हिजो भर्खर अब हामीले तरकारीमा हेर्दाखेरि तपाईँ हेर्नुहोस् त्यो यो हरियो धनियाँ त तपाईँको 200बाट 500 रुपियाँसम्म बढेको देखियो, 200बाट 500 एक महिना एक हप्ता 2 हप्ताको कुरामा त्यसो हेर्नुहोस्।
200बाट 500सम्म पुग्यो। योगेन्द्रजी, के रे बस्नु भएको तपाईँहरू?
सुन्नुहोस् चामलको मूल्य बढेको छ,
होइन होइन
तपाईँले किन कारवाही गर्न सक्नु भएन कालोबजारीहरूलाई?
सुन्नुहोस् चामलको मूल्य बढेको छ, सुन्नुहोस् है, चामलको मूल्य बढेको छ। तपाईँ हेर्नुहोस् अहिले तपाईँको पेस्ता बदाम जस्ता तपाईँको यो दसैँ तिहारमा चाहिने कुराहरू, अझै तपाईँको त्यो यो हाम्रो यस्तो वस्तुहरू जुन चाहिँ मसलाजन्य वस्तुहरूमा चाहिँ अत्याधिक रूपमा बसेको छ। र यसले गर्दा उहाँले के भन्नुहुन्छ भनेपछि अहिले त उहाँले के भन्नुहुन्छ भने आपूर्ति व्यवस्था हामीसँग खुला रूपमा छ। उहाँले पटक पटक भन्दैछ आपूर्तिमा कुनै समस्या छैन, किनभने आपूर्ति
होइन, खुला समाज छ, खुला अर्थतन्त्र छ, अब जे गरे पनि हुन्छ भन्ने उहाँको कुरा आयो।
होइन होइन होइन, जे गरे पनि हुन्छ भन्ने होइन, म भन्दैछु
उहाँले होइन यसो
म लाग्दी गर्न पाउने होइन उद्योगपति
होइन
यस्तो हो,
व्यापारीहरूले।
होइन होइन, जे गरे पनि हुन्छ भन्ने होइन,
आपूर्ति अहिले दसैँ तिहारको लागि कुनै पनि समय खाद्य वस्तुहरूको कुनै प्रकारको अभाव छैन भनेर उहाँले भन्दै आउनु भएको छ। उहाँहरूसँग मूल्य समय आपूर्ति सम्बन्धी पुरै छ भनेपछि अरे
तपाईँलाई थाहा छ, म तथ्याङ्क दिउँ, चामलमा मिसावट छ हाम्रो देशमा।
बरु मिसावट होला तपाईँले भन्नुहोस्।
यो बेलामा उनीहरूले ल्याएको स्टक त कहिलेदेखि ल्यायो भनेर त क्लियर छ नि।
कुन कुन चामलमा मिसावट छ म आगामी दिनमा जनता जान्न
त्यसले गर्दा त्यो स्टकलाई
होइन, ल यता हेर्नुहोस्,
चाहन्छन्, कार्यक्रममा छ नि, तपाईँलाई तथ्याङ्क दिन्छु है।
अहिले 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 मूल्य बढाउनु त पाइएन।
चामलको कुरा गर्दाखेरि
होइन म भन्दैछु तपाईँले
त्यसले गर्दा यो बेलामा
तेलमा मिसावट छ, तेलको अवस्था हेर्नु त मार्केटमा के के छ।
मिसावटको त प्रश्न छैन, त्यसमा त मेकानिजमै छैन। मैले यो हाम्रो विभागसँग
जनतालाई दसैँ तिहारमा नभई नहुने हो नि तेल कुरा,
एकदम एकदम
त्यसले त एकदमै खराब छ एकदमै एकदमै खराब।
घिउ र तेल त चाहिने हो नि। तर हेर्नुहोस् त त्यहाँ कन्त बिजोग, मिसावट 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 मिसावट, जनता वाक्क दिक्क भइसके।
होइन, तपाईँले भन्नुहोस्, यता हेर्नुहोस् न, होइन तपाईँले यता हेर्नुहोस्,
त्यसतर्फ चाहिँ उहाँहरू हेर्न
त्यो तेल खाएर घिउ
यता हेर्नुहोस्, तपाईँले
भ्याउनु भएको छैन होइन।
खाएर जनता बिरामी भएको छन्, तपाईँहरू के गरेर बस्नु भएको छ क्या?
होइन होइन होइन, वाणिज्य विभागमा तपाईँ हेर्दै जानुहोस्, त्यहाँ उहाँ त आउनुहुन्न है उपभोक्तावादी संस्था, अरू उपभोक्तावादी संस्थाहरू आउनुहुन्छ, सोध्नुहोस्, हरेक दिन मिटिङ भइराखेको हुन्छ, कहिले वस्तु सँगसँग, कहिले पशु व्यवसायी सँगसँग, कहिले उद्योग वाणिज्य, कहिले च्याम्बर। हामीले चाहिँ हरेक तरिकाबाट वार्निङ दिएर हुन्छ कि तिनीहरूसँग छलफल गरेको हुन्छ कि आपूर्ति व्यवस्था हरेक चाहिँ उनीहरूले हामीले सङ्कलन पनि गरेका छौँ, छलफल पनि भइरहेको छ, कहाँ समस्या छ पनि भनिरहेका छौँ। अब यी अथक प्रयासको बावजुद हामीले चाहिँ खसी बोकाको मूल्यमा सकेसम्म बढ्न नपाओस् र आपूर्ति व्यवस्था कमजोर नहोस्।
बढिरहेछ योगेन्द्रजी,
होइन, अहिले 1400बाट घट्यो नि त अहिले, हेर्नुहोस् साउन महिनामा हेर्नुहोस् त तपाईँले,
कतिमा पाउँछ त यो भनिदिनु पर्यो।
1500 पुग्दैछ दसैँको मुखमा।
होइन नपुग्ने व्यवस्था हामी गर्दैछौँ। हामी चाहिँ पशु सेवा विभाग रोक्ने त हामीले चाहिँ हाम्रो हातमा छैन।
तपाईँ रोक्न सक्नुहुन्छ?
जस्तै अब तपाईँको हेर्नुहोस् न, होइन यता हेर्नुहोस् न, नेपाली व्यवसायीलाई, नेपाली कृषकलाई अहिले मुहार हँसिलो पारेका छौँ हामीले, नेपाल सरकारले पारेको छ।
कसको हातमा छ त? तपाईँ उम्काउन मिल्छ भने?
कसरी
नेपालका किसानहरू हाँसेका छन्, मुहान हँसिलो छ,
भन्नुहोस् न, कसरी विदेशबाट चाहिँ क्वारेन्टाइन परीक्षण गरेर स्वास्थ्य परीक्षणबाट गरेर मात्रै ल्याउने भनेपछि त त्यहाँ त निरुत्साहित भयो नि त।
तर त्यस्तो चाहिँ छैन है। किसानहरूले चाहिँ यहाँ पाएको छैन, हेर्नुहोस् है, किसानहरूले पाएको छैन। किसानहरूले अहिले हेर्नुहुन्छ तपाईँको किसानले किसानको बारीबाट उपभोक्तासम्म पुग्दाखेरि 7 तहको तपाईँको सुन्नुहोस् सर,
अहिले गाउँ गाउँमा खसी बोका हेर्न गएका छन्, खरिद गर्न गइरहेका छन् व्यापारीहरू किसान कहाँ
सात तहका बिचौलिया छन्, 7 तहका बिचौलिया छन्। त्यो बिचौलियाको उसलाई तोड्नको लागि स्पष्ट कानुनी व्यवस्था पनि छैन। स्पष्ट रूपमा उहाँले त्यो अनुगमन गर्ने
बिचौलियाहरूलाई कारवाही गर्ने कानुन छैन।
एउटा मात्रै गरिदियो हुन्छ, एउटा मात्रै गरिदियो हुन्छ। बिल हेर्नुहोस्, बिल बिजक राख्ने र दिने, बिल मात्रै उहाँले केही हेर्नु पर्दैन।
तह घटाउने
एउटा बिल बिजक राख्ने र तपाईँको हेर्ने हो भने अनि खरिद कतिमा गरेको छ, बिक्री कतिमा गरेको छ, त्यो दुईवटा मात्रै हेर्ने भन्छ।
र बिक्री
अब उहाँहरू त्यस्तो प्रकारको हेर्नै चाहनुहुन्न।
होइन। तपाईँ कालीमाटीमा गएर तपाईँ जानु भएन नि, हामी कालीमाटीमा बिचौलिया समातेको नि,
होइन, कालीमाटी तरकारी बजारमा तपाईँ पुग्नु
अरे
काली बल्खुमा बिचौलिया समातेको एउटा बिचौलिया
भएको छ?
एकचोटि गर्नुभयो बाबा, त्यो पनि तपाईँलाई भनौँ, त्यो पनि हामीले आफ्नो उपभोक्ता संरक्षण मञ्चले तपाईँको एउटा ठुलो रिसर्च गरिसकेपछि 7 तहको तरकारीमा चाहिँ 7 तहको बिचौलिया छ भन्दा हामीले आफैले के गर्यो भने तपाईँ सुन्नुहोस् है, सुन्नु, अब यो पाँच खालमा तरकारी एकै दिनमा हामीले काउली तपाईँको काउली त्यही ट्याग लगायौँ, त्यो खेतबारीमा ल्यायौँ, जम्मा 18 रुपियाँमा तपाईँको किसानले त्यो उसलाई कलेक्टरलाई दिँदो रहेछ।
होइन। अब बुझेँ।
त्यही काउली ट्याग लगाएको काउली, त्यो बोरा काउली बेलुका हामीले त्यसको फलोअप गर्दै जाँदाखेरि कोटेश्वरमा
योगेन्द्रजी, अब
ल ल भन्नु, ल
85 रुपियाँमा बिक्री भएको
विष्णुजी सुन्नुहोस् है,
भन्नु, ल
पाइयो।
योगेन्द्रजीलाई म समय दिन्छु, ठ्याक्कै मलाई
ल ल
18
बताउनुहोस् राम्रो राम्रो।
ल भन्नु।
रुपियाँको सामान 85 रुपियाँमा बिक्री गर्दाखेरि
उहाँले तथ्याङ्क दिनुभएको छ कहाँ कहाँ कसरी महँगी बढिरहेको छ भनेर भन्नुभयो। अब तपाईँले दसैँ तिहार र छठमा अभाव हुन्छ हुँदैन जनतालाई?
म भन्छु है, एक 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 म भन्छु, म भन्दैछु खाद्यान्नमा मिसा त जहिले पनि चोरले त काम त अलिअलि त गरिरहेको हुन्छ नि त होइन।
अत्यावश्यक वस्तुहरूमा मूल्यवृद्धि हुन्छ हुँदैन? ठ्याक्क भन्नुहोस्, 1 2 3। मिसावट हुन्छ हुँदैन? अनि तपाईँ के हेरेर बस्नुहुन्छ त?
हामीसँग त सबै खोइ मिडियाले हामीलाई सूचना दिएको, खोइ मिडियाले सूचना दिएको होइन, यता हेर्नुहोस् न, खोइ मिडियाले, खोइ उपभोक्तावादीले सूचना दिएको, खोइ उपभोक्ताले सूचना दिएको हामीलाई त त्यस्ता कुराहरू सूचना आउनु पऱ्यो नि त।
कारवाही गर्न सक्नु मिसावट गरेरलाई? घिउमा, तेलमा, चामलमा, दालमा।
अनि त्यो नभए पनि हामी चुप लागेर बसेका छैनौँ। हामीले त हरेक दिन गरिरहेका छौँ, हरेक दिन चाहिँ व्यवसायले बोलाएर छलफल गरिरहेका छौँ, हरेक दिन उपभोक्ता संस्थाले बोलाएर छलफल गरिरहेका छौँ। हामीले कहाँ ल्याप्सेस छ, कहाँ कमी कमजोरी छ, कुन ठाउँमा, नत्र भन्दा हामी चाहिँ त्यहाँ किन पुग्थ्यौँ त? त्यहाँ हामी चाहिँ के रञ्जना सिनेमामा म भन्यौँ किन पुगेको, सबै वरिपरि घेराबन्दी गऱ्यौँ। जसरी माओवादी जनयुद्धमा चाहिँ घेराबन्दी गरेर सहर घेर्ने भनिरहेको थिएँ नि, अहिले पसल हामीले चाहिँ अहिले के गरिरहेका छौँ, फ्यान्सी पसल।
होइन, तपाईँ डिपार्टमेन्ट स्टोरमा पुग्नुहुन्छ?
म भन्दैछु हेर्नुहोस् न, म
ठ्याक्कै भन्नुहोस् न,
यति यति लाचारकै सरकार,
पुग्छु पुग्छु पुग्छ पुग्छु अहिले।
ठुल्ठुला डिपार्टमेन्ट स्टोर जहाँ आज देशलाई ठगिरहेछन्, बिग मार्केटमा पुग्नु भएको छ तपाईँ?
अनि रञ्जना हलमा, रञ्जना डिपार्टमेन्टभन्दा ठुलो बिग मार्टलाई त कारवाहीको क्रममा राखिरहेका छौँ हामीले, कारवाहीको क्रममा, अनुसन्धानको क्रममा छ हामीले।
बिग मार्केटमा तपाईँ कारवाही गर्न सक्नुहुन्छ?
उहाँ त एउटा ठुलो तपाईँको जेल बनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, अब यहाँ त के भने नियमित रूपमा तपाईँको
अनि भाटभटेनीको कुरा आएछ,
भाटबदिनलाई पोहोर साल एउटा म्यानेजरलाई समातेको होइन त,
अहिले कारवाही गर्न सक्नुहुन्छ भाटभटेनीलाई? त्यहाँ पनि धेरै किसिमको मिसावटको कुरा आएछ।
एक दिन समातेको हामीले म्यानेजरलाई पनि भ्याटबदिनमा।
यस्तो नियमित रूपमा प्रभावकारी अनुगमन नगर्नाको प्रतिफल अहिले यस्तो हुन्छ। त्यसले गर्दा के भने यो जे
होइन, दसैँ तिहारमा तपाईँले ठुल्ठुला डिपार्टमेन्ट स्टोरमा गएर अनुगमन गर्नुपर्छ, त्यहाँ कसरी के भइरहेछ।
एकदमै तपाईँको टेलिभिजन लिएर भोलिदेखि जान्छु म, पठाइदिन्छु, ल जान्छु जान्छु जान्छु, तपाईँको टेलिभिजन पठाउनु
भाटभटेनी तपाईँ भोलि जानुहुन्छ? तपाईँ पनि पछि लाग्नुहोस् विष्णुजी।
एकदमै अब हाम्रो कुरा अब
बिग मार्केटमा भएको दादागिरीलाई पनि रोक्नु पर्यो।
रोक्नुपर्छ।
एकदम एकदम एकदम।
अहिले मैले तपाईँलाई एउटा कुरा भनौँ, हामीले एउटा चाहिँ तपाईँको एउटा औषधि तपाईँको आर्सेनिक मिसावट औषधिको सम्बन्धमा चाहिँ हामीले रिसर्च गऱ्यौँ। अब सुन्नुहोस् है, सुन्नुहोस्, यस्तो यति यत्रो ठुलो तपाईँको एउटा औषधि तपाईँको इन्डियन एउटा औषधि हो।
औषधिको बारेमा त हाम्रो देशमा यस्तो अवस्था छ मिसावट। अब दुधमा, सीताराम दुधमा मिसावट छ, तपाईँलाई म प्रमाण दिन्छु, तपाईँ कारवाही गर्न सक्नुहुन्छ?
सुन्नुहोस् है,
अब यता हेर्नुहोस्, कारवाही गर्न सकिन्छ,
होइन, कारवाही गर्न सक्नुहुन्छ?
अनि त्यो चाहिँ
ल दिनुहोस्, प्रमाण दिनुहोस्।
आइसक्यो मिसावट भएको सीताराम दुधमा।
हामी त्यो भनेर मात्र हुन्न, त्यसलाई चाहिँ परीक्षण गर्नुपर्छ प्रयोगशाला
एकछिन
परीक्षण गर्ने प्रयोगशाला छ नि त हाम्रो देशमा।
हेर्नुहोस्
हामीले एउटा पानीलाई कारवाही गऱ्यौँ भने त प्रयोगशाला परीक्षण गरेर देखिएपछि अहिले अर्को पनि प्रयोगशालामा गऱ्यौँ, तर कारवाही त्यहाँ चाहिँ खाना अयोग्य देखिएन।
है, मैले उठाउन खोजेको त्यो त्यो औषधि चाहिँ तपाईँको सिबिआईले अनुसन्धान गरेर त्यो चाहिँ कारबाहीको लागि भनेर यो विभागमा पठायो, तर
होइन, दुधमा मिसावट छ कि छैन तपाईँ भन्नुहोस् योगेन्द्रजी।
होइन, प्रयोगशाला परीक्षण नहुनसम्म मिसावट भन्न पाइँदैन सरकारी निकायले।
आजसम्म कारबाही भएको अवस्था छैन।
तपाईँहरूले भन्न पाउनुहुन्छ, सरकारी निकायले प्रयोगशाला परीक्षण गरेर खाना अयोग्य छ, मिसावट छ भन्यो भने मात्र पाइन्छ हामीले भन्नु।
त्यसो हुँदाखेरि तपाईँको विभागमा आएको उजुरीहरूलाई पनि प्रभावकारी रूपमा समयमै निरूपण गरेको अवस्था छैन। त्यो भएको हुनाले मलाई लाग्छ के भने तपाईँलाई हामीले दिएको सूचनालाई चाहिँ प्रभावकारी रूपमा तपाईँको अनुसन्धान गर्ने, तत्काल गर्ने। त्यो औषधि त तपाईँको मैले भनेको
होइन, हामीले अस्ति भर्खर न्युज 24ले हामीलाई दियो प्लास्टिकको चामल भनेर, हामी परीक्षण गर्न पठायौँ, खोइ त आएको, खान योग्य छ, कुनै मिसावट छैन, प्लास्टिकको चामल होइन भन्यो। यो हावामा पनि आइरहेको छ कि धेरै कुराहरू।
त्यस्तो आउने हो भने
होइन, वास्तविकता के हो जनता जान्न चाहन्छन् आज, बताउनुहोस् तपाईँ।
प्लास्टिकको चामल छैन यहाँ, म भनिरहेको छु
नेपाली जनताले सबभन्दा बढी हेर्ने र सुन्ने कार्यक्रम हुन्छ तपाईँ।
एकदम एकदम मैले भन्दैछु प्लास्टिकको चामल हामीले परीक्षण गरिसक्यौँ, होइन भन्ने प्रमाणित भयो।
होइन, सबै छैन भन्ने होइन, तर त्यो पनि हुनसक्छ, के छ होइन। त्यसको यदि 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 त्यो यदि यदि
त्यसो भए बजारमा मिसावट छ, ठ्याक्कै भन्नुहोस् है
होइन, मिसावट चाहिँ छ होइन,
यो भ्रमपूर्ण रूपमा कसैले गर्छ भने त्यस उप पनि कारवाही गर्ने अधिकार छ के, त्यस्तो जस्तो प्रकारको छ।
विष्णुजी। कालोबजारीहरू छन्, बिचौलाहरू छन्।
त्यसमा अवश्य पनि केही न केही छन् होइन।
त्यो त यो त अहिले हेर्नुहोस् बिचौलिया मात्रै छ बिचरा।
मैले चाहिँ
यो अहिलेको सरकार वास्तवमा चाहिँ तपाईँको अब समाजवाद उन्मुख सरकार हामी भन्छौँ, तर हेर्नुहोस् यो बेलामा चाहिँ तपाईँको बिचौलियाहरू जो काम नगरेर बस्ने वर्गहरूले चाहिँ तपाईँको फस्टाएको अवस्था देखिन्छ। यसलाई जबसम्म हामीले रोक्न सक्दैनौँ नि, बिचौलिया बसेर बिचमा कामै नगरेर खाने, यता किसानहरू पनि मर्ने, यता चाहिँ तपाईँको उत्पादकहरू पनि मर्ने, उद्योगीहरू पनि मर्ने, उतापट्टि उपभोक्ताको पनि तपाईँको पैसा खल्तीको पैसा नरहने, यस्तो प्रकारको बिचको मान्छे बाँचिराख्ने जो अवस्था छ यसलाई
ठिक छ, ठिक छ, म भन्दैछु, ल म भन्नु,
योगेन्द्रजी, एउटा निष्कर्षमा पुगौँ।
अन्त्य गर्न तपाईँहरूको कर्तव्य हुन्छ।
ल म भन्दैछु
यसपटकको दसैँमा
अनि मात्रै अनि
हजुर
जनतालाई कुनै समस्या नपरोस्, अभाव नहोस्, जनतालाई शास्ति नहोस्, कालोबजारीहरू कारवाही भएको समाचार सबैले सुन्न र हेर्न पाओस्।
एकदमै
अनुगमन तपाईँले सशक्त र प्रभावकारी रूपमा गर्नुहोस्।
होइन, प्रभावकारी रूपमा भइरहेको छ। अझ हामी तीव्रता दिन्छौँ र यसपालिको चाहिँ दसैँमा सकेसम्म
महँगीको मारमा नेपाली जनता नपरोस् है दसैँमा।
हाम्रो प्रयास चाहिँ त्यसमा रहन्छ।
सुखी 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 नेपाली बनाउनको लागि, वास्तवमा खुसी नेपाली बनाउनको लागि यो विभागको वास्तवमा वाणिज्य तथा उपभोक्ता विभागको
होइन, तपाईँले भन्नुभयो बिग मार्केटलाई कारवाही गर्छु भन्नुभएको छ है तपाईँले आज।
होइन होइन, कारबाही होइन, कारबाहीको क्रममा छ
महत्त्वपूर्ण भूमिका छ। हेर्नुहोस् है,
बिग मार्केटसँग तपाईँहरूको छ नि अनुसन्धानको जुन प्रक्रिया अगाडि बढाएको छ,
हामीसँग चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ, अनुसन्धानमा छ।
अब त्यसको लागि चाहिँ तपाईँको विभागले चाहिँ वास्तवमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। उहाँलाई कानुनले प्रशस्त अधिकार दिएको छ। स्पोर्ट पेनाल्टी ठाउँको ठाउँमै सजाय गर्ने अधिकार दिएको छ। फेरि उहाँलाई भने डी साहबलाई चाहिँ अहिले त तपाईँको अरूभन्दा 1 वर्षसम्म कैद गर्ने पनि सजाय दिएको छ, व्यवस्था गरेको छ। भनेपछि उहाँहरू लहतर हुनुपर्ने अवस्था छैन। फेरि वस्तु र सेवा भनेको कुनै पनि छैन। तपाईँको कानुन व्यवसाय होस्, इन्जिनियरिङ होस्, तथा खानेपानी होस् अथवा तपाईँको औषधि होस्, सबै वस्तु र सेवामा उहाँहरूलाई अनुगमन गर्ने, नियमन गर्ने र कारवाही गर्ने अधिकार दिएको छ।
अब
त्यस्तो अधिकार हुँदाहुँदै पनि आफूलाई आफ्नो आफ्नो
त्यो अधिकार प्रयोग गरिदिनुहोस् योगेन्द्रजी।
होइन, म भन्दैछु होइन,
आफ्नो शक्तिलाई चाहिँ वास्तवमा चाहिँ विभागले चाहिँ महत्त्व लिनुपर्छ।
यस्तो शक्ति छ भन्दैमा जथाभावी गर्न पाइन्न, जथाभावी प्रयोग गर्न पाइन्न कुनै पनि होइन।
तर टुलुटुलु हेरेर पनि बस्न मिल्दैन नि त, टुलुटुलु हेरेर बस्नु अहिले त बजारमा त अस्वस्थता देखिन्छ नि त बाबा।
तुलुतुले कहाँ बसेको छ? तुलुतुले हेरेर बसेको छ र होइन।
यो कालोबजारी छ, बिचौलियाहरूको बिक्री छ, मिसावट छ भन्ने कुरा आइसकेपछि
अस्वस्थ त यता हेर्नुहोस् न, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, म भन्दैछु कालो बजारी मिसावट गर्ने त्यसो भने सबै मन्त्रालयले खारेज गरेर म हाम्रो विभागले मात्रै जिउँदो राख्ने त त्यसो भने?
होइन, त्यसो होइन तपाईँको, त्यो त सेवा प्रदायकले गर्ने हो नि,
अनि सबैको आफ्नो योगदान छ नि त, मिडियाको पनि योगदान छ, उपभोक्तावादीको पनि योगदान छ, उपभोक्ता स्वयंको योगदान छ, जताततै मिलेर गर्ने हो नि। त्यसमा लिडिङ रोल चाहिँ मन्त्रालयहरूले, निकायले, हामीले गर्ने हो।
मजा विभागले गर्छ, लिडिङ रोल त निर्वाह गर्नु पर्यो नि त।
तर नियामक निकाय भनेको के हो त? पशुले पशु नहेरिकन हामीले हेर्ने मिल्यो त? तर उनीहरूले गडबडी गरेर उपभोक्ताले गडबडी गर्यो भने हामीले पनि हेर्ने काम हो।
तर तपाईँ यो विभागलाई विशेष विशेष अधिकार दिएको छ,
विषयगत निकायको सबभन्दा ठुलो रोल, शिक्षाको शिक्षा, स्वास्थ्यको स्वास्थ्य, उद्योगको उद्योग, व्यापारको व्यापार, आफ्नो विषयगत निकायले हेर्ने हो।
त्यसो पनि छैन। होइन
अनि त्यसमा उपभोक्तालाई मर्का परेको होइन, हामीले पनि हेर्ने हो।
होइन, हामी विद्यालय पनि होइन,
सबै निकायहरू छन् नि हेर्ने।
Thank you so much है, यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसो।
Thank you so much, thank you so much.
ल ल ल।